तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 मा सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहराको नमस्कार। सुरु गरौँ दिनभरिका न्युज 25। सरकारले आज र भोलि देशभरका बालबालिकाका लागि भिटामिन ए र जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन। 753वटै स्थानीय तहमा 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकाहरूलाई भिटामिन ए र 1 देखि 5 वर्षसम्मका बालबालिकाहरूको लागि जुकाको औषधि खुवाउने कार्यक्रम सञ्चालन हुने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको जानकारी। बालबालिकाहरूलाई भिटामिन ए र जुकाको औषधि खुवाउन जाँदा जनस्वास्थ्यका मापदण्ड अपनाएर खुवाउन स्वास्थ्य मन्त्रालयको अनुरोध। कोरोना संक्रमण दर फेरि बढ्दो। नुवाकोटमा 59 जनाको जाँच गर्दा 55 जनामा कोरोना पुष्टि। जिल्लामा सक्रिय संक्रमितको संख्या 76 पुगेको तथ्याङ्क। धेरै संख्यामा कोरोनाको भाइरस देखिएसँगै दोहोऱ्याएर गरिएको जाँचमा समेत सोही अनुसारको नतिजा आएसँगै रोगको संक्रमण पुनः समुदायमा व्यापक रूपमा फैलिएको स्वास्थ्य कार्यालयको जानकारी। सल्यानको बागचौरमा दाङतर्फ गइरहेको भे 1 च 1890 नम्बरको बोलेरो जीप आज कपुरकोट 3 स्थित मूलपानी वनस्पतिमा उद्यान नजिकै दुर्घटना। गाडी दुर्घटना हुँदा 8 जना घाइते, घाइते मध्ये एकजनाको स्वास्थ्य गम्भीर। साताको पहिलो दिन आज नेपाली बजारमा सुनको भावमा 400ले वृद्धि। शुक्रबार छापावाला सुन प्रति तोला 91,700 रुपियाँमा कारोबार भएको सुनको मूल्य आज प्रति तोला 92,100 रुपियाँमा कायम। तेजाबी सुनको मूल्य पनि बढेर प्रति तोला 91,600 रुपियाँमा कारोबार हुँदै। यसैगरी चाँदीको मूल्य आज 10 रुपियाँले बढेर प्रति तोला 1260 रुपियाँमा खरिद बिक्री भइरहेको महासंघको जानकारी। लामो समयदेखि अभिभावकको आवतजातमा रोक लागेपछि समस्यामा परेका हजारौं परिवारले आगामी नोभेम्बरदेखि राहत पाउँदै। अस्ट्रेलियाको संघीय गृह मामिला मन्त्री क्यारेन एन्ड्रुजले शनिबार अस्ट्रेलियाका अभिभावक अर्थात् आमा बाबुलाई यात्रा छुटका लागि नोभेम्बर 1 देखि आवेदन खुल्ला भएको जानकारी। आफ्ना परिवारको खुसी र दुःखमा समेत भाग लिन नपाएका हजारौं अभिभावकलाई यो निर्णयले केही उत्साह र उमङ्ग थपेको मन्त्री क्यारेनको टिप्पणी। मोटरसाइकल र मिनी ट्रक ठोकिँदा भक्तपुरमा एकको मृत्यु। दुर्घटनामा परी गम्भीर घाइते भएका मोटरसाइकल पछाडि सवार भक्तपुरको चाँगुनारायण नगरपालिका 5 बस्ने 20 वर्षीय सुरज तामाङको उपचारको क्रममा मृत्यु भएको जानकारी। मिनी ट्रक चालक 33 वर्षीय लक्ष्मीप्रसाद दुवाललाई महानगरीय प्रहरी परिसर भक्तपुरमा राखियो। दुर्घटनाबारे थप अनुसन्धान जारी। नेपाली काङ्ग्रेस प्रदेश नम्बर 1 द्वारा आजको प्रदेश सभाको बैठक स्थगित गर्न माग। पार्टीभित्र छलफल गर्नुपर्ने र पार्टीका सभापति शेरबहादुर देउवा प्रदेश नम्बर 1 का बाढी प्रभावित क्षेत्रको भ्रमणमा आएका कारण बैठक रोक्न माग गरिएको काङ्ग्रेस संसदीय दलका नेता राजीव कोइरालाको जानकारी। काङ्ग्रेस र नेकपा माओवादी केन्द्रका केही सांसदले मत विभाजनमा फ्लोर क्रस गर्ने सम्भावना। आईसीसी T20 विश्वकपमा आज भारत र पाकिस्तान बीच हेभीवेट खेल हुँदै। आज दुवै अन्तर्राष्ट्रिय रङ्गशालामा नेपाली समयअनुसार 7:45 खेल सुरु। भारत र पाकिस्तानका समर्थकहरूले खेललाई एउटा लडाईँको रूपमा लिने गर्नाले पनि यी दुई बीचको खेलमा चासो बढ्दो। विदेशीसँग सहयोग मागेर भए पनि बाढी पीडितलाई राहत दिने प्रधानमन्त्रीको ढाडस। बाढी पहिरोबाट प्रभावितहरूको अवस्था बुझ्न प्रदेश नम्बर 1 मा आएका देउवाले आफू काठमाडौँ फर्किन साथ बाढी पीडितका लागि केही न केही काम गर्ने दिए अभिव्यक्ति। हेलिकप्टरबाट इटहरी आइपुगेका देउवासँगै सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, पम्फा भूषाल समेत सहभागी। टर्कीका राष्ट्रपति सेरेफ ताइफ एर्दोगनद्वारा पश्चिमी मुलुकका 10 राजदूतलाई देश निकाला गर्ने आदेश। थुनामा रहेका एक नागरिक अगुवालाई मुक्त गर्नुपर्ने भन्दै संयुक्त विज्ञप्ति निकालेका पश्चिमी मुलुकका 10 राजदूतलाई देश निकाला गर्ने आदेश दिएको अल जजिराको जानकारी। वीरगञ्ज महानगरपालिका 32 चोर्नी बस्ने मनोज कुमार मण्डलकी 5 वर्षीय छोरी अर्चना कुमारीको माटो खन्ने क्रममा माटोको ढिस्को खसेर पुरिँदा मृत्यु। माटोको ढिस्कोले पुरिएर गम्भीर घाइते भएकोमा वीरगञ्ज हेल्थ केयर अस्पतालमा उपचारको क्रममा अर्चनाको मृत्यु भएको प्रहरीको जानकारी। उनीसँगै माटो खन्न गएकी उनकी दिदी उपचारका लागि नारायणी अस्पताल वीरगञ्जमा भर्ना। झापाको कन्काई नगरपालिकामा नरबहादुर राई अर्थात् एकै व्यक्ति नेकपा एमालेको वडा सचिव र माओवादी केन्द्रको वडा अध्यक्ष। माओवादीको केही दिन पहिले भएको वडा भेलाबाट 10 नम्बर वार्ड अध्यक्ष चुनिएको उनी एक साता नबित्दै उनी एमालेको वडा सचिव समेत चुनिएको जानकारी। सबै साथीहरू एमालेतिर लागेकाले आफू पनि एमालेमै लागेको उनको टिप्पणी। 3 दिने कार्यक्रमका लागि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली गृह जिल्लामा आजै बिर्तामोडमा माओवादी कार्यकर्तालाई एमालेमा प्रवेश गराउने कार्यक्रमलाई सम्बोधन गर्ने कार्यतालिका। यस्तै भोलि गौरादह नगरपालिका 5 महारानी झोडामा साना किसान महिला सहकारी संस्थाले निर्माण गरेको पाहुना घरको उद्घाटन गर्ने कार्यक्रम। अमेरिकाद्वारा नेपाललाई कोरोना विरुद्धको थप भ्याक्सिन सहयोग। नेपाल स्थित अमेरिकी दूतावासका अनुसार 1,00,620 मात्रा फाइजर खोप सहयोग स्वरूप उपलब्ध गराइएको। अमेरिकाले दिएको उक्त खोप सोमबारसम्म नेपाल आइपुग्ने जानकारी। नेपाल बार एसोसिएसन जम्बो टोलीद्वारा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणासँग भेटघाटका क्रममा 15 दिनमा गोला प्रथाबाट पेशी तोक्ने सहित विविध विषयमा छलफल। न्यायालय क्षेत्रमा देखिएका समस्याहरूको विषयमा समेत आजको भेटघाटमा छलफल हुने जानकारी। ताइवानमा 6.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प। आइतबार ताइवानको उत्तरपूर्वी क्षेत्र केन्द्रबिन्दु भएर भूकम्प गएको समाचार संस्था रोइटर्सको जानकारी। भूकम्पको धक्का राजधानी ताइपेईसम्म महसुस भए पनि क्षतिको सूचना नआएको समाचारमा उल्लेख। मोरङको लेटाङमा मोटरसाइकलको ठक्करबाट आइतबार एक महिलाको मृत्यु। मे 8 प 1926 नम्बरको मोटरसाइकलले पैदल हिँडिरहेकी 50 वर्षीय अम्बिका ढकाललाई बिहान 9:30 बजेतिर ठक्कर दिएको जानकारी। दुर्घटनामा गम्भीर घाइते भएकी उनको उपचारको क्रममा विराटनगरको न्युरो अस्पतालमा मृत्यु। घटनाका बारेमा थप अनुसन्धान जारी। शुक्रबारसम्म लाइसेन्सको नयाँ आवेदन खुल्दै, तर काठमाडौँमा नयाँ आवेदकहरूको ट्रायलको पालो पुसभन्दा अघि हुने सम्भावना नरहेको जानकारी। काठमाडौँ जिल्ला बाहिर भने आवेदन लिएसँगै लिखित र ट्रायल पनि हुने सम्भावना उच्च। अफगानिस्तानका नागरिकको मानवाधिकार र स्वतन्त्रता संरक्षणका लागि प्रभावकारी कदम चाल्न राष्ट्रसङ्घलाई आग्रहसहित काठमाडौँ माइतीघर मण्डलामा धरना र विरोध। प्रदर्शनमा राष्ट्रसङ्घ अफगानिस्तानलाई नरक हुनबाट बचाऊ, तालिबानको शासन मानव अधिकार कहाँ छ, तालिबानको पहिचान महिलाको अपमान, तालिबानको शासन सुरक्षित महिला लगायतका अन्य प्लेकार्ड देखाइएको। यसैगरी संयुक्त राष्ट्रसङ्घ स्थापना दिवसको अवसरमा कार्तिक 7 गते शान्ति समाजका चितवन, दाङ, रूपन्देही शाखाहरूको पनि प्रदर्शन। राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल बागमती प्रदेशको अधिवेशन आगामी मङ्सिर 24 र 25 गते हेटौँडामा हुने। अधिवेशनले आगामी 3 वर्षका लागि 19 सदस्यीय कार्य समिति चयन गर्ने। अधिवेशनमा मतदान गर्नुपर्ने अवस्था आएमा अपाङ्गता भएका व्यक्तिहरूको विविधतालाई मध्यनजर गर्दै पहुँचयुक्त विद्युतीय भोटिङ मेसिन प्रयोग गरी मतदान गर्ने व्यवस्था मिलाइने जानकारी। शेयर बजार परिसूचक नेप्से आज 27.91 अङ्कले बढेर 2584.52 बिन्दुमा। व्यापार बाहेक सबै समूहको सेयर वृद्धि। आज 58,18,000 किता सेयर 2 अर्ब 77 करोड रुपियाँमा कारोबार भएको तथ्याङ्क। अर्थमन्त्री जनार्दन शर्मा र नेपालका लागि बेलायतका राजदूत निकोला पोलिट बीच शिष्टाचार भेट। मन्त्रालयमा भएको भेटमा द्विपक्षीय हितका साथै नेपालमा जलवायु परिवर्तनको असरबारे छलफल, साथै पुनर्स्थापना, क्षतिपूर्ति र क्षतिग्रस्त पूर्वाधारहरूको निर्माणका लागि आवश्यक सहयोग सम्बन्धमा सकारात्मक कुराकानी भएको अर्थमन्त्री शर्माको सचिवालयको जानकारी। नेकपा एमालेको कार्यालय ललितपुरको च्यासल स्थित तुलसीलाल अमात्य स्मृति प्रतिष्ठान सर्ने तयारी। आइतबार एमाले र प्रतिष्ठान बीच सहमति भएसँगै एमाले कार्यालय थापाथलीबाट च्यासलमा सर्न लागेको एमाले महासचिव ईश्वर पोखरेलको जानकारी। चर्चित व्यवसायी दुर्गा प्रसाईद्वारा औपचारिक रूपमा एमाले प्रवेश। झापामा आयोजित पार्टी प्रवेश कार्यक्रममा उनीसहित 500 जना एमालेमा प्रवेश गरेको उल्लेख। उक्त कार्यक्रमको संयोजन पनि प्रसाईले नै गरेको जानकारी। र खेलाडी विमल घरती मगरले गरे A division club Machhindra football क्लबसँगको सम्झौता नवीकरण। क्लबका उपाध्यक्ष अनिल श्रेष्ठ र विमलद्वारा सम्झौता पत्रमा हस्ताक्षर। नेपालका लागि 26 खेल खेलिसकेका विमलले गत वर्ष बन्द प्रशिक्षणका क्रममा घाइते भएपछि लामो समय मैदान बाहिर रहेका उनी फेरि सक्रिय बन्दै। र चीनले प्रमुख विषयमा विद्यार्थीलाई गृह कार्य र ट्युसनको बोझ कम गर्न नयाँ शिक्षा कानुन पारित। पढाइ, आराम र शारीरिक अभ्यासलाई सन्तुलनमा राख्न नयाँ कानुन ल्याएको जानकारी। यसबाट बालबालिकामा पढाइको दबाब पनि कम हुने र उनीहरूले अत्याधिक इन्टरनेटको प्रयोग पनि नगर्ने चिनिया अधिकारीहरूको विश्वास। सत्य, तथ्य र निष्पक्ष खबरहरूको सङ्गालो न्युज 25 आजलाई यति नै। भोलि यसै समयमा दिनभरिको न्युज 25 को साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि सहकर्मी साथी सुस्मिता फुयालको साथमा म राजु बोहरा बिदा हुन्छु। नमस्कार।